एसपीपीको बारेमा प्रधानमन्त्री शेरबहादुर देउवाले जवाब दिन नचाहेपछि प्रधानमन्त्री देउवा बैठकमै घेराबन्दीमा। चर्काचर्की बीच सांसदहरूको संसदीय समितिमा देउवा अनुपस्थित भएपछि हंगामा। एकीकृत समाजवादीमा मन्त्री हेरफेरको विषयले मच्चियो भाँडभैलो। संघीय सांसदका दुवै सदनको बैठक आज बस्दै। गठबन्धन टुट्दैन, प्रतिनिधि सभा चुनावमा सिटका लागि प्रचण्ड र शेरबहादुर देउवासँग कुरा मिलाइसके नेता माधव कुमार नेपालको भनाई। सरकारले एसपीपी लुकीछिपी अगाडि बढाएको राष्ट्रिय सभाका सदस्य खिमलाल देवकोटाको गम्भीर आरोप। माओवादी निकट अखिल क्रान्तिकारीमा भाँडभैलो, बैठकमै हानाहान पछि 10 जना निलम्बित। मंसिरलाई आधार मानेर प्रदेश र संघीय निर्वाचनको तयारी थालेका छौँ नेता माधव कुमार नेपाल। माधव कुमार नेपाल र गृहमन्त्री बालकृष्ण खाँडबीच भेटवार्ता, नागरिकता विधेयकबारे छलफल। मन्त्री प्रेम आलेको अडियोको ल्याब परीक्षणसहित कारबाही माग गर्दै उजुरी। कास्की काङ्ग्रेस सङ्कटमा, सभापति विरुद्ध घेराबन्दी। नेपालको मद्रासामा आतंकवादी लुकेको भारतको निकै ठुलो गम्भीर आरोप। एकीकृत समाजवादी मन्त्री हेरफेरको विषयले निकै ठुलो भाँड भैलो। गठबन्धन टुट्दैन, प्रतिनिधि सभामा कुरा मिलाइसकेको माधव कुमार नेपालको भनाई। औपचारिक कार्यक्रम तय भएपछि अमेरिका भ्रमणको जानकारी हुनेछ प्रधानमन्त्री शेरबहादुर देउवा। सत्तारूढ दल गठबन्धनको बैठकमा एसपीपीको विपक्षमा गठबन्धन। पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धि। भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री विक्रम पाण्डेले पाए सफाई। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्यमन्त्री विमला ओली भन्छन्, मलाई फसाउने षड्यन्त्र भयो। काठमाडौँमा 2 जनामा देखियो हैजा। भरतपुर महानगरपालिका र पोखरा महानगरपालिकाका प्रमुख बीच भेटवार्ता। र चर्काचर्की सांसदहरूको संसदीय समितिमा देउवा उपस्थित नभएपछि मच्चियो हंगामा। काठमाडौँको नीति तथा कार्यक्रममा ज्येष्ठ नागरिकलाई सुविधै सुविधा, दोब्बरले बढ्यो भत्ता। एसपीपीमा राष्ट्रिय धारणा बनाउन प्रधानमन्त्री देउवाले सर्वदलीय बैठक आह्वान गर्ने, गठबन्धनको गीत बन्द गर्नुहोस् भन्दै माधव कुमार नेपालको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा अनुपस्थित भएपछि सत्तापक्ष र प्रतिपक्षका सांसदबीच चर्काचर्की परेको छ। प्रधानमन्त्रीको अनुपस्थितिले लोकतन्त्र र संसदीय प्रणाली प्रतिकूल भएको भन्दै सांसदहरूले प्रश्न उठाएपछि विवाद बढेको हो। झन्डै हप्ता दिन पुग्न लाग्यो, प्रधानमन्त्री शेरबहादुर देउवा देशमै नभएको जस्तो सुतिया जस्तो अवस्था छ, तर उनी छन् चाहिँ देशभित्रै छन्, तर सांसदमा खोज्दा सांसदहरूले भेट्दैनन्, संसदीय समितिमा बोलाउँदा देउवा आफै जाँदैनन् भनेर प्रश्न उठेको छ। कुनै दुर्लभ प्रणाली जस्तो देउवाका बनेका देउवा सांसद र राष्ट्रिय महत्त्वका विषयबाट भाग्न थालेपछि चौतर्फी आलोचना भइरहेको छ। सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आइतबार बिहानका लागि प्रधानमन्त्री देउवालाई छलफलमा बोलाएको थियो। शुक्रबार बेलुकासम्म छलफलमा सारिक हुने सन्देश पठाएका देउवा शनिबार एकाएक बदलिएका हुन्। सचिवालय मार्फत बिहानै सहभागी हुन नसक्ने खबर पठाएपछि प्रधानमन्त्री देउवामाथि नै केन्द्रित रहेको छलफल औचित्यहीन जस्तै बनेको हो। सांसदहरू आक्रोश बने। समितिका सभापतिले प्रधानमन्त्रीबाट अपमान भएको आरोप लगाइन्। प्रधानमन्त्री देउवाको आश्वासन, अमेरिका भ्रमण, नेपालको परराष्ट्र नीति र सांसदहरूले उठाएका प्रश्नको जवाब देउवाले दिनुपर्ने थियो, जुन यसअघिदेखि नै सांसदमा माग भइरहेको छ। त्योभन्दा नि संवेदनशील विषय अमेरिकाबाट प्रस्तावित स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका विषयमा प्रधानमन्त्री देउवाको आधिकारिक धारणा माग समितिले छलफलमा बोलाएको हो। तर संसदीय समितिमा देउवाले अनिच्छा देखाएकोपछि छलफलमा सहभागी सांसदहरूबीच चर्काचर्की परेको छ। यसैबीच एमाले सांसद भीम रावलले प्रधानमन्त्री देउवाको अनुपस्थितलाई लिएर खेद प्रस्ताव पारित गर्न माग गरेका छन्। यसैबीच प्रधानमन्त्री देउवाको अनुपस्थित लोकतन्त्र र संसदीय प्रणाली प्रतिकूल भएको भन्दै एमाले सांसद ईश्वर पोखरेलले निर्णयको खोस्रा तयार पारेका छन्। समिति सभापति निरौलाले त्यही निर्णय मस्यौदा गर्न पठाएपछि काङ्ग्रेस र एमाले सांसदबीच विवाद सुरु भएको हो। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 3 वर्ष समितिमा उपस्थित गराउन नसक्नेले देउवालाई किन प्रश्न गर्ने भन्दै काङ्ग्रेस देउवाको बचाउमा उत्रिएका हुन्। खेद प्रस्ताव पारित गर्ने विषयमा नेकपा माओवादी केन्द्रका सांसदहरू देउवाकै बचाउमा उभिए पनि छलफलमा सहभागी नभएको प्रति आलोचना गरेका हुन्। एसपीपी जस्तो सैन्य सम्झौता अस्वीकार गर्ने निर्देशित प्रधानमन्त्रीलाई पत्र लेख्न उनीहरूको माग रहेको हो। आसन्न अमेरिका भ्रमणकै बेला प्रधानमन्त्री देउवाले सैन्य गठबन्धन बनाउने एसपीपी सम्झौताका विषयमा हस्ताक्षर गर्न थालेको विषय सार्वजनिक भएपछि राजनीतिक वृत्तरङ्ग बनेको छ। यति बेला शेरबहादुर देउवाले देशप्रति गद्दार गर्न लागेको सत्तापक्षकै नेताहरूले बताएका छन्। सडक र सदनबाट सरकारका मन्त्रीहरूले एसपीपीबाट पछि हटेको दावी गरे पनि प्रधानमन्त्री देउवाले यस विषयमा मुख नखोलेपछि शङ्का र उपशङ्काहरू उब्जिएका छन्। जवाब दिन भागिरहेका देउवा कतै एमसीसी जस्तै व्याख्यात्मक घोषणासहित सम्झौता गर्ने गृह कार्यमा त छैनन् भन्दै प्रश्न समेत उठिरहेका छन्। समितिमा सभापतिले नै आशंका गरिरहेकी हुन्। अन्तत ठूलो रस्साकसीपछि प्रधानमन्त्री देउवालाई बैठकमा सहभागी हुन नसक्नुको कारणबारे ध्यान आकर्षण गर्ने निर्णयसहित छलफल सकिएको थियो। सांसदीय समितिमा सांसदहरूबीचको यो चर्काचर्की यत्तिकै परेको होइन। चट्टानी अडानसहित विपक्षमा रहेका दलहरूलाई साथमा लिएर देउवाले जसरी सांसदबाट एमसीसी पारित गरिरहेका थिए, एसपीपी त्यही बाटोमा सम्झौता नहोला भन्न सकिन्न, किनकि प्रधानमन्त्री देउवाको मौनताले सबै दल र सांसदहरूलाई झस्काइरहेको छ। अमेरिकै बुट बजार्ने कि के गर्ने भनेर यति बेला नेपालीहरू समेत झस्किरहेको अवस्था छ। एसपीपी सम्झौताका विषयमा पत्र नै काटेको नेपाली सेनालाई बोलाएर समितिले शुक्रबार 4 घण्टा छलफल चलाएको थियो। एसपीपी अस्वीकार्य भएको पत्र अमेरिकालाई पठाउन समितिले सरकारलाई निर्देशन पनि दिएको थियो। तर बाघ कराउनु र बाख्रा हराउनु जस्तै बनेको एसपीपी बारे प्रधानमन्त्री देउवाबाटै जवाफ नआएपछि विषय थप अन्यल र पेचिलो बनेको छ। नेपाली जनताहरू प्रधानमन्त्री देउवाप्रति साशङ्कित बनेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनको गीत नगाउन पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। हिजो आइतबार समाजवादी प्रेस संगठन नेपालले काठमाडौँमा आयोजना गरेको सम्पादकहरूसँगको अन्तर्क्रियामा बोल्दै अध्यक्ष माधव कुमार नेपालले पालिकामा आशा गरे अनुसारको परिणाम गठबन्धनबाट नआएकोले गठबन्धनको गीत नगाउन पार्टी पंक्तिलाई निर्देशन दिएका हुन्। उनले भने, गठबन्धनलाई जोगाउँदै अगाडि बढ्नुपर्नेछ, अब चुनावको तयारीमा जुट्नुपर्नेछ। 6 महिनाभित्र नै सम्भवतः चुनाव हुनेछ। पालिका चुनावमा हामी गठबन्धनतर्फ बढी आशावादी भयो, तर सोचे जस्तो परिणाम नआएकोले अब गठबन्धनको गीत गाउन बन्द गर्न माधव कुमार नेपालले निर्देशन दिएका छन्। दर्शकबिन यसैबीच यता भारत सरकारले नेपालमा रहेका मद्रासाबाट भारत विरोधी आतंकवादी गतिविधि गरेको आरोप लगाएको छ। नेपाल भारत सचिवालय स्तरीय सीमा व्यवस्था सम्बन्धी जोइन्ट वर्किङ ग्रुप JWG को बैठकमा भारतीय पक्षले यस्तो गम्भीर आरोप लगाएको हो। नेपाल भारत सीमा व्यवस्थापनको 12औं बैठकमा भारतीय पक्षले सीमा सम्बन्धी विभेद पक्षलाई पन्छ्याउँदै धार्मिक गतिविधिका नाममा नेपालका मद्रसाबाट भारत विरोधी आतंकवादी काम भइरहेको गम्भीर आरोप लगाएपछि नेपाली पक्षले प्रतिवाद गरेको थियो। बैठक बुधबार र बिहिबार नयाँ दिल्लीमा बसेको हो। वार्तामा नेपाली टोलीको नेतृत्व गृह मन्त्रालयका सहसचिव एवं शान्ति सुरक्षा महाशाखा सुरक्षा फणीन्द्र मणि पोखरेलले गरेका थिए। भारतीय टोलीको नेतृत्व त्यहाँको गृह मन्त्रालय अन्तर्गत सीमा व्यवस्थापन विभागका प्रमुख सचिव आशिव कुमारले गरेका थिए। दर्शक महानुभावहरू, यति बेला भारतले फेरि नेपाललाई गम्भीर आरोप लगाएको छ। दर्शकबिन यसैबीच एकीकृत समाजवादीमा मन्त्री हेरफेरको विषयले भाँडभैलो मचिएको छ। नेकपा एकीकृत समाजवादीमा सरकारमा सहभागी हुने मन्त्री हेरफेरको विषयले पार्टीमा भाँडभैलो मचिएको हो। सत्तारूढ दल गठबन्धनमा परामर्श नै नगरी अध्यक्ष माधव कुमार नेपालले पुराना मन्त्रीलाई हटाएर नयाँ मन्त्री बनाउने विषय बाहिर ल्याएपछि पार्टीमा नेताहरूले भाँडभैलो मच्याएका हुन्। गत जेठ 23 गते एकीकृत समाजवादीको सचिवालय बैठकले मन्त्री हेरफेरको निर्णय गरेको थियो, तर प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बजेट पारित गर्नुपर्ने र सम्बन्धित मन्त्रालयका मन्त्रीले समेत जवाब दिनुपर्ने भएकाले मन्त्री हेरफेर तत्कालका लागि रोकेका थिए। तर निर्णय भएको 2 हप्ता पुग्दा समेत केही नभएपछि मन्त्रीका दावेदारहरू आक्रोशित भएका छन्। पार्टीले मन्त्री बनाउने निर्णय गरे पनि कार्यान्वयन नहुनु दुःखद भएको मन्त्रीका दावेदारहरूले बताएका छन्। हामीलाई मन्त्री बनाउने भनेर पार्टीले निर्णय गर्यो, प्रधानमन्त्रीज्यूले रोक्नुभयो, भोलि भन्दै टारिएको छ। ती नेताले भने कि पार्टीले मन्त्री बनाउने भनेर निर्णय गर्नु हुँदैन थियो। यदि पार्टीले निर्णय गरेपछि मन्त्री बनाउनु पर्ने थियो। अब मन्त्री नभएर चुनावमा के मुख लिएर जनताकोमा जाने भन्दै ती मन्त्रीले अहिले ती सांसदले प्रश्न गरेका छन्। अहिलेसम्म मन्त्री हुने वा नहुने टुङ्गो नलाग्नु राम्रो नभएको उनले चेतावनी दिएका छन्। यसैबीच तर मन्त्रीको दावेदारको रूपमा अघि सारिएका शेरबहादुर कुँवरले कहिले मन्त्रीको शपथ हुन्छ भन्ने विषयमा टुङ्गो लागि नसकेको बताएका छन्। मन्त्री बनाउने भनेर पार्टीले निर्णय गर्यो, अहिलेसम्म शपथको लागि जानकारी आएको छैन। उनले कुराकानी गर्दै भने खै कहिले बनाउने हो भन्दै नेकपा यसमा यति बेला भाँडभैलो मचिएको छ।